राष्ट्रको चेली आज नखाइकन भोक भोकै बसेर अनसन बसिराख्नु भएको आज लगभग 13 दिन पुरा भइसकेको छ। तैपनि यो देशका शासकहरूले उहाँले उठाइराख्नु भएको मागप्रति गम्भीर्यता आजसम्म पनि देखाइएको छैन। मैले उहाँलाई किन नेपाली चेली, म तारा बराल दिदीलाई वास्तविक एउटा नेपालको सच्चा राष्ट्र भक्ति चेलीको रूपमा मैले चिनेको छु। उहाँले हेर्नुहोस्, विभिन्न यो खोकनाको काण्डदेखि लिएर खोकनाको फास्ट्यागको काण्डदेखि लिएर धुर्मुस सुन्तलीको रङ्गशालाको जुन उहाँले एउटा चाहिँ नेतृत्व लिएर बोल्ने एउटा हिम्मत गर्नुभयो, त्यसमा त हामी सम्पूर्ण नेपाली जनताले उहाँलाई साथ दिएकै हो। र अब म पत्रकार साथीहरूको मार्फतबाट सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि, राष्ट्रकी चेली तारा बराल दिदीले यो अनसन बसेको यो कुनै नाटक देखाउनको लागि उहाँ बसिराख्नु भएको छैन। हेर्नुहोस्, मैले धेरैको मुखबाट सुने, त्यो धेरैले यहाँ फेसबुकमा कमेन्ट गर्दाखेरि होस् या स्ट्याटस पोस्ट गर्दाखेरि होस्, तारा बराल भन्ने यो कुन चाहिँ नौटङ्कीको नाम हो भन्ने खालको एउटा त्यस्तो खालको मैले स्ट्याटसहरू कमेन्टहरू पनि मैले पढेको छु। तर त्यो पढ्दै गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि, कमेन्ट पोस्ट गर्नुभन्दा अगाडि, केही कुरा पोस्ट गर्नुभन्दा अगाडि, केही कुरा प्रसारण प्रकाशित गर्नुभन्दा अगाडि तारा बराल दिदीसँग जो मानिसहरूले उहाँको बारेमा चाहिँ एउटा नकारात्मक भ्रम सिर्जना गर्ने खालका कुराहरू पोस्ट गर्छन्, उहाँले कतिको चाहिँ उहाँसँग सङ्गत गरिराख्नु भएको छ, कति सङ्गत गर्न चाहनु भएको छ। यदि सङ्गत गर्न चाहनुहुन्न भने गाली गर्ने पनि कसैलाई अधिकार छैन। हेर्नुहोस्, उहाँ एउटा महिला भएर यो देशको लागि केही गर्छु भनेर एउटा हिम्मत लिएर जुन किसिमले कम्मर कसेर उहाँ अगाडि बढिराख्नु भएको छ, उहाँलाई हामी सम्पूर्ण नेपालीहरूले साथ दिनैपर्छ। यहाँ धेरैले मलाई के भन्नुभयो भन्दाखेरि एक्लै एक्लै हिँडेर यो कुनै पनि आन्दोलन सफल हुँदैन भनेर यहाँ धेरैले मलाई औपचारिक रूपमा अनौपचारिक रूपमा भन्नुभएको छ। हो, उहाँले भन्नुभएको कुरा सत्य हो, एक्लै हिँडेर कुनै पनि कार्यक्रम सफल हुँदैन। तर एकजना व्यक्तिले सुरु नगरिकन के कुनै पनि अभियान अगाडि बढ्न सक्छ? मेरो प्रश्न उहाँहरूलाई, हामी केवल यहाँ राष्ट्रवादका ठुल्ठुला कुरा गरेर कुरा काट्ने, उसले उसको खुट्टा टान्ने, उसले उसको खुट्टा टान्ने मात्र काम गरिरहेका छौँ भने यहाँ राष्ट्रको लागि केही गर्छु भनेर आउनुभएको एउटा निस्वार्थ भावनाले आउनुभएको चेली, जसले चाहिँ एउटा सञ्चार माध्यमबाट होस्, सडकबाट होस् या अस्पतालको सैयाबाट होस्, एउटा उहाँले आफ्नो आवाज राख्ने हिम्मत गरिराख्नु भएको त छ नि। अब त्यसलाई के हामीले अब यो समूहगत रूपमा उहाँलाई सहयोग गर्नु पर्दैन? उहाँले एक्लै सुरु गर्नुभएको हो, त्यसमा कुनै दुईमत छैन। सायद यो प्रधान न्यायाधीशको केस पनि उहाँले नउठाइदिनु भएको भए यो यति यो चर्चामा आउने विषय पनि होइन। यो हेर्नुहोस्, यहाँ अस्पतालमा तारा दिदीलाई भेट्नलाई विभिन्न मान्छेहरू आउनुहुन्छ होइन। यो अनसन टोर्नुहोस् भन्ने खालको एउटा चाहिँ उहाँलाई एउटा निराशाजनक कुरा लिएर होइन, उहाँहरू आफै पनि केही गर्न नसक्ने र अरूले गरेको पनि देख्न नसक्ने हाम्रो त्यो प्रवृत्ति भएका मानिसहरू अब त्यहाँ आउनुहुन्छ होइन। उहाँहरूप्रति मेरो कुनै नकारात्मक भावना छैन, उहाँहरू त्यहाँ आउनुभएकै एउटा ठुलो कुरा हो हेर्नु। तर यो अब अनसन बसेकोलाई तोडाएर यसलाई त निस्तेज बनाएर लाने हो कि यसलाई चाहिँ एउटा इस्यु बनाएर यो चाहिँ न्यायालयभित्र भएको विकृति विसङ्गतिका विरुद्ध तारा बराल दिदीले चाहिँ इनिसिएटिभ लिनुभएकोमा अब उहाँलाई साथ दिएर हिँड्ने कि यो चाहिँ अनसन अब तोडिन पर्छ भनेर त्यो अनसन विफल गराउनको लागि हेर्ने हो। म मित्रहरूलाई एकदम यो विषयमा गम्भीर भएर लाग्नको लागि मैले एकदम अनुरोध गर्न चाहन्छु। यहाँ अघि नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्णजीले पनि बोल्नुभयो होइन, उहाँले पनि अब प्रधान न्यायाधीशलाई जस्तो किसिमले हटाउन खोजिँदैछ त्यो एकदम गलत छ भनेर मैले अघि बालकृष्ण दाईलाई पनि मैले भनेको थिएँ बाहिर। तपाईँको पार्टीको एकजना सदस्य होइन, तपाईँहरू सबैलाई थाहा छ, मैले नाम लिन नपर्ला, जो सदस्य त्यहाँ बारमा पनि हुनुहुन्छ र नेपालको लागि नेपाली पार्टीको केन्द्रीय सदस्यको हिसाबले पनि उहाँ एकदम पपुलर नाम नै हुनुहुन्छ होइन। म उहाँलाई रेस्पेक्ट पनि गर्छु, सुरेन्द्र भण्डारीजी, म नामै लिएर भन्छु होइन। उहाँहरूले यस्तो यो दोहोरो किसिमको चरित्र देखाइराख्नु भएको छ होइन। एउटा यहाँ चाहिँ चोलेन्द्र शमशेर ठिक छ पनि भन्ने, चोलेन्द्र शमशेर गलत छ पनि भन्ने, अनि त्यस्तो किसिमले अनि के हिसाबले चाहिँ निकास, के हिसाबले निकास आउँछ त? अनि कालोलाई कालो भन्न सक्नु पर्यो, सेतोलाई सेतो भन्न सक्नु पर्यो। हामी चोलेन्द्र शमशेर एउटा व्यक्तिको पक्ष लिएर मात्र पनि हिँडिरहेका छैनौँ। हेर्नुहोस्, हामीले जनताको स्वतन्त्र आयोग भनेर हामीले टिमै बनाएका छौँ र त्यो टिमबाट हामीले के माग पनि गरिरहेका छौँ भन्दाखेरि राज्य व्यवस्था अब जनताको वास्तविक रूपमा यहाँ प्रजातन्त्रको नाममा जनतालाई दास बनाउने खेल भइरहेको छ, त्यसलाई तोड्दै अब जनताको स्वतन्त्र आयोगबाट हामीले यो देशको शासन चलाउनु पर्छ भनेर हामीले माग गरिरहेका छौँ। हेर्नुहोस्, चाहे राजा होस्, चाहे संसद होस्, चाहे मन्त्री, प्रधानमन्त्री, सभामुख, उप प्रधानमन्त्री जोसुकै पनि होस्, त्यो जनताको एउटा स्वतन्त्र आयोगको अन्तर्गतबाट चलिनुपर्छ भनेर हामीले आफ्नो धारणा, हाम्रो सङ्गठनको तर्फबाट हामीले धारणा राख्दै आएका छौँ। र यो प्रधान न्यायाधीशको केसमा पनि हामीले चोलेन्द्र शमशेरबाट हो, चोलेन्द्र शमशेर मात्र धुरले नुहाएका व्यक्ति पक्कै पनि होइनन्, तर चोलेन्द्र शमशेरलाई मात्र यहाँ घोपेर होइन, चोलेन्द्र शमशेरलाई मात्र घोचेको छ, घोचेको छ, त्यसरी घोचेर त न्यायालयको हो त्यो सिस्टम ठिक हुने त होइन नि। यहाँ हेर्नुहोस्, यो इस्यु आएको भनेको संसद पुनर्स्थापना भइसकेपछि यो इस्यु आएको हो। संसद स्थापना गर्दाखेरि के प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले मात्र संसद पुनर्स्थापना गर्ने निर्णय लिएका हुन् त? पक्कै पनि होइनन्। त्यहाँ संवैधानिक इजलासको सर्वोच्च अदालतले नसकेर संवैधानिक अदालतबाट गरिएको निर्णय थियो त्यो। त्यहाँ 5 जना वरिष्ठ अधिवक्ता लगायत त्यहाँ चाहिँ लगभग 14 जनाको टिमले, वकिल तथा न्यायाधीशहरूको 14 जनाको टिमले चाहिँ त्यो निर्णय गरिएको थियो कि। अनि चोलेन्द्र शमशेरलाई मात्र कारवाही गर्नुपर्ने, अनि त्यो बाँकी चाहिँ 13 जनालाई कारवाही गर्नु नपर्ने, के यही हो र न्याय? उहाँहरूले चाहिँ न्याय भनेर गराइराख्नु भएको? बार एसोसिएसन भन्ने संस्था त्यो चाहिँ वकिलहरूको लागि हक हितको लागि भनेर खोलिएको त्यो संस्था हो। तर हेर्नुहोस् यहाँ कतिजना पीडित वकिलहरूको कुरा त्यो बार एसोसिएसनले आजसम्म सुनेको छ। तपाईँहरूलाई त थाहा नै होला, बार एसोसिएसनभित्रै राष्ट्रवादी एकजना अधिवक्ताले यो चोलेन्द्र शमशेरलाई चाहिँ हटाउने, राजीनामा दिने भन्ने दबाब दिने निर्णय गलत छ भनेर उहाँले कुरा उठाउँदाखेरि उहाँलाई चाहिँ बार एसोसिएसन परिसरमा, सर्वोच्च अदालत परिसरमा कुटपिट गरिएको छ। त्यो वकिललाई कुटपिट गर्ने त्यो विराज न्यौपाने, त्यसलाई हामीले कारबाहीको माग गरेर बार एसोसिएसनमा हामीले निवेदन पनि दर्ता गरेका थियौँ। त्यो निवेदन दर्ता गरेको लगभग आज 20 दिन जति भइसक्यो। खै त बार एसोसिएसनले त्यस्ता भ्रष्ट दलाल वकिलहरूलाई कारबाही गर्नुपर्ने होइन र? गोपाल प्रसाद मैनाली हेर्नु यहाँ, पूर्व प्रधान न्यायाधीश, एसएलसीको सर्टिफिकेट कृत्य गरेको अभियोगमा उहाँलाई चाहिँ संसदबाट हटाइएको थियो। तर आजसम्म पनि उहाँले निजी वकिलको हिसाबले सर्वोच्चमा बहस गरिराख्नु भएको छ कि। अनि बार एसोसिएसनले यस्ता कुरामा ध्यान दिनु पर्दैन? बार एसोसिएसन के का लागि, घटिया राजनीति गर्नको लागि खोलिएको संस्था हो या पीडित वकिलहरूको आवाज सुन्नुपर्छ भनेर कुरा उठाउनको लागि गठन गरिएको संस्था हो? त्यसैले म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यहाँ कानुनको नाममा हामी सर्वसाधारणलाई एकदम आँखामा पट्टी लगाउने मात्र काम गरिएको छ। अन्धा कानुन भनेर भन्छौँ नि हामीले, होइन? या त्यही हिसाबले यहाँ चाहिँ धारा उपधाराको व्याख्या गलत ढङ्गले गरेर सर्वसाधारणलाई एउटा गुमराहमा राख्ने काम गरेको छ यो बार एसोसिएसनले। हिजो हामी केही युवाहरूले बाइक मात्र लिएर चाहिँ त्यहाँ अदालतमा पुगेका थियौँ। अब यदि बार यो निर्णयबाट सचिन प्रधान न्यायाधीशलाई कारबाही गर्नुपर्छ भन्ने निर्णय उसले फिर्ता लिँदैन भने हामी युवाहरू अब त्यहाँ हात हतियारसहित लिएर पनि त्यहाँनिर भित्र पस्नुपर्ने हुनसक्छ। यदि हाम्रो कुरा नसुनिने, त्यही भ्रष्ट दलाल वकिलहरूको मात्र कुरा सुनिने हो भने अब हामी चुप लागेर बस्नेवाला छैनौँ। यहाँ राष्ट्र चेली अनसन बसिराख्नु भएको छ, कुनै मतलब छैन उहाँहरूलाई। हेर्नुहोस्, यहाँ कति दिदीबहिनीहरूले कुटाइ खानु भएको छ, कतिपय वकिलहरूले म लगायत यहाँ हाम्रो जनताको आयोगका महाअभियान, जनताको आयोग महाअभियान भित्र रहनुभएका साथीहरूलाई यहाँ वकिलहरूले प्रत्येकको त्यो पर्सनल म्यासेन्जरमा त्यो म्यासेज पठाएर धम्काउने काम गरिएको छ। मलाई पनि केही अधिवक्ताज्यूहरूले चाहिँ तारा बराललाई साथ नदिनु, यो आइमाई ठिक छैन भन्ने किसिमले एकदम तुच्छ शब्द प्रयोग गरेर हेर्नुहोस्, तारा दिदी जस्तो एउटा राष्ट्रको कुरा उठाउने व्यक्तिलाई त्यस्तो तुच्छ शब्द प्रयोग गरेर धम्की दिइएको छ। लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरू चाहिँ एउटा न्यायमूर्ति भनेर भन्नुहुन्छ। यहाँ सर्वोच्च अदालत अगाडि शान्तिपूर्ण रूपले विरोध एउटा चाहिँ आफ्नो कुरा पनि राख्न पाउनुपर्छ, हाम्रो धारणा यो हो भनेर धारणा राख्न जाँदाखेरि यहाँ महिला दिदीबहिनीहरूलाई मलाई माफ गर्नुहोला, रन्डी भन्ने शब्द प्रयोग गरेको छ। रन्डी भने के हो? त्यसको उत्तर हामीले खोजिरहेका छौँ। अधिवक्ताज्यूहरू, न्यायाधीशज्यूहरू, तपाईँहरू यदि साँच्चीकै न्यायको लागि तपाईँहरूले काम गरिराख्नु भएको छ भने तपाईँहरूले ती दिदी तारा बराल लगायतका दिदीबहिनीहरूको अगाडि आएर खुट्टा ढोकेर तपाईँले माफी माग्नुपर्ने हुन्छ। हामी तपाईँहरूलाई कारबाही नगरेसम्म हामी चुप लागेर बस्नेवाला छैनौँ। तारा बराल दिदीलाई गाली गर्ने भनेको एउटा सम्पूर्ण महिलाहरूलाई गाली गरेको रूपमा मैले अर्थ आएको छु। हेर्नुहोस्, यहाँ हामीले यो कुरा विभिन्न अभियानकर्ता ज्यूहरू, सोकल्ड अभियानकर्ता होइन, मैले इन्भर्टेड कमाभित्र राखेर मैले भन्न चाहेँ, ठुला ठुला चाहिँ यहाँ एउटा युट्युबमा भाषण दिएर प्रधानमन्त्रीलाई गाली गरेर, मन्त्रीहरूलाई गाली गरेर केवल उहाँहरूले चर्चा मात्र कमाउने काम गरिराख्नु भएको छ। हेर्नुहोस्, यदि तपाईँहरूलाई साँच्चीकै राष्ट्रप्रेम छ भने आउनुहोस्, हामीसँग हात्तीमालो गरौँ, सबैजना एक भएर तारा बराल दिदीले सुरु गर्नुभएको यो अभियानमा साथ दिउँ हामीले। नेतृत्व भनेको अब नयाँ व्यक्तिले नयाँ पुस्तालाई, पुरानो पुस्तालाई पनि सम्मान गर्दै नयाँ पुस्तालाई अब नेतृत्व लिने हिसाबले एउटा अगाडि सार्नु पर्यो। यहाँ हेर्नुहोस्, यदि पुरानो पुस्ताले केही गर्नु भएको थियो भने त तारा बरालहरू अनसनमा बस्नु पर्दैन थियो नि। म मनिष मानवले कुटाइ खानु पर्दैन थियो नि त। यहाँ हेर्नुहोस्, सर्वोच्च अदालत भनेको त्यो निषेधित क्षेत्र हो, तर निषेधित क्षेत्रमा कालो कोटे आतङ्ककारीहरूले विरोध प्रदर्शन गर्न पाइने, हामी जस्ता सर्वसाधारण युवाहरूले त्यहाँ प्रदर्शन गर्न जाँदाखेरि ताकी ताकी हामीले बाइक र्याली गर्दाखेरि बब्लु गुप्ता लगायतका साथीहरू, बब्लु गुप्ता, म लगायत नरेन्द्र देउजा लगायतका साथीहरूलाई छानी छानी त त्यहाँ कुटिएको अवस्था छ। के प्रहरीलाई त्यस्तो गर्न लाज लाग्दैन? के नियम कानुन भनेको के उनीहरूलाई मात्र हो? जोसँग शक्ति छ, जोसँग पैसा छ तिनीहरूलाई मात्र हो नियम कानुन? हामी जनतालाई चाहिँ नियम कानुन लाग्दैन? म यहाँ शासकहरूलाई चेतावनी दिन चाहन्छु र विगत सम्झन अनुरोध गर्न चाहन्छु। 46 सालको आन्दोलन सम्झिनुहोस् तपाईँहरूले, जनता उठ्यो भने के हुन्छ भनेर।
जनता उठ्यो भने त्यस्ता हतियारधारी प्रहरीहरू यहाँ जो जनतालाई दमन गर्न को लागि चाहिँ तत्पर भएर अगाडि बढिराख्नु भएको छ, त्यस्ताहरूलाई एक एक गरेर नेपाली जनताले यहाँ काट्नेवाला छ। हेर्नुहोस्, अब जनता चुप लागेर बस्नेवाला छैन। अब यहाँ राजाको नारा राजा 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 भनेर मात्र अब राजसंस्था आउनेवाला छैन। हेर्नुहोस् र राष्ट्रवादी मित्रहरू, अब राजा ल्याउनु छ भनेदेखि जनतालाई हामीले एउटा नयाँ एजेन्डा दिएर राजसंस्था किन चाहियो, के कारणले राजसंस्था चाहियो, यो गणतन्त्र के कारणले फाल्न पर्यो भनेर स्पष्टताका साथ जनताको घर घरमा गएर बुझाएर जनताहरूलाई अब सङ्गठित गरेर सबैजना एकजुट भएर गयौँ भने मात्र राजसंस्था आउने एकदम प्रबल सम्भावना हुन्छ। यहाँ हेर्नुहोस्, अहिले जनताको मनमनमा राजा आइदियोस् भन्ने भइसकेको छ, तर हाम्रै कमी कमजोरीको कारणले गरेर राजसंस्था नआइरहेको अवस्था छ। हामीले सङ्गठित गर्न सकिरहेका छैनौँ। को साथीहरू कुन समूह भनेर दौडिराख्नु भएको छ, कुन साथीहरू कुन समूह भनेर दौडिराख्नु भएको छ। दौडिनुहोस्, ठिक छ, तर कार्यगत एकता गरेर अब यस्ता चाहिँ भ्रष्टाचार प्रवृत्तिको विरोध गर्ने अनि यहाँ चाहिँ अब या बलात्कार लगायतका घटनाहरू भइरहेका छन्, त्यस्ता त्यस्ता घटनाहरूलाई अब समेटेर यो देशको एउटा व्यवस्था परिवर्तन गर्ने भन्ने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यसका लागि म एउटा काठमाडौँको युवा नेताको हिसाबले जो कोहीले पनि यो राष्ट्रवादी शक्तिहरू एकता गर्छु भनेर लागिराख्नु भएको छ, म उहाँहरूलाई समर्थन दिने भन्ने पनि यसै पत्रकार सम्मेलनबाट म घोषणा गर्न चाहन्छु। अब हामीले एउटा नयाँ विचार भएका व्यक्तिहरूलाई अगाडि सार्नु पर्यो। उहाँहरूको भावना के हो त्यो बुझेर मात्र कमेन्ट गरेर उहाँहरूलाई सहयोग साथ दिएर उहाँहरूलाई अगाडि पुर्याउनु पर्यो, न कि चाहिँ यो मान्छे दिमाग ठिक छैन, खालि युट्युबमा मात्र बोल्नको लागि आएको हो, चर्चा कमाउनलाई मात्र आएको भनेर त्यो बुझ्दै नबुझिकन सङ्गतै नगरिकन त्यस्ता कार्यहरू नगरिदिनु हुन पनि मैले एकदमै अनुरोध गर्दै म फेरि पुनः जनताको आयोग महाअभियानका एउटा नेतृत्वकर्ता हाल वीर हस्पिटलमा अनसन बसिराख्नु भएको छ। उहाँको अनसनलाई मैले हिजो पनि पूर्ण रूपमा